दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री र सचिवालयहरूलाई बोलाए आकस्मिक रूपमा बैठक, यसबारेमा विशेष जानकारी। रीतिदेशन गाउँ घर किन आयो झाडीले बस्ती ढाक्ने स्थिति। दुर्गा प्रसाईबारे निकै खुसीको खबर आएको छ। सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ, दुर्गा प्रसाईलाई राहत मिलेको छ। दुर्गा प्रसाईको मुद्दामा आज यसरी भएको छ सुनाइ, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। माओवादी नेताको टिप्पणी, प्रधानमन्त्री ओली निम्तो मागेर चीन भ्रमणमा जान लाग्नु भएको छ, अलिकति पनि लाज लाग्नुपर्ने हो। माओवादी केन्द्रले खन्न थाल्यो ओलीको खैरो, बालेन शाहसँग किन डराउँछ एमाले र केपी शर्मा ओली। काठमाडौँको न्युरोडमा सुनको कारोबार एकातिर भिड अर्कोतिर सुनसान, किन घट्यो 81 सुनको मूल्य, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ लगिँदै कस्तो दिलान्त बयान, श्रीमतीको नाममा पनि भेटियो 15 करोड लेनदेन गरेको खुलासा, 50 करोडभन्दा बढीको कारोबार भएको रवि लामिछानेको ब्याङ्क स्टेटमेन्ट फेला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टन्टबाजीको विरुद्ध उपमेयर सुनिता डंगोल र वडा अध्यक्षबीच भनाभन भएको छ। मेयर शाहको निर्देशनमा गएको शुक्रबार एमाले 3 जिल्ला समितिले दरबार पार्कमा आयोजना गरेको जागरण सभामा फोहोर सङ्कलन नगरेको आरोपमा 1 लाख रुपियाँ जरिमाना गरेको थियो। मेयर शाहको निर्देशनमा महानगर प्रहरले एमाले मुख्यालयमा पत्र पठाएको थियो। मुख्यालयले सो पत्र नबुझेपछि सोमबार इमेल र हुलाकबाट पत्र पठाएको थियो। नेकपा एमालेमाथि आक्रोशित मेयर शाहले एकलौटी रूपमा पत्र पठाएको भन्दै उपमेयर सुनिता डंगोल र महानगरको समितिमा रहेका करिब 8वटा वडा अध्यक्षले विरोध जनाएका छन्। मेयर शाहले नेकपा एमालेलाई कारवाही गर्नु अघि उपमेयर लगायत वडा अध्यक्षसँग सल्लाह नगरी एमालेसँग बदला लिन एकलौटी निर्णय गरी पत्र पठाएको आरोप लागेको थियो। त्यस विषयमा उपमेयर डंगोल र वडा अध्यक्षहरूले मेयरसँग जानकारी लिएका थिए। कानुनी सवाल जवाफ उठेपछि बैठकमा कानुन विभाग प्रमुख वसन्त आचार्यले पत्र काट्नु नियमसङ्गत भएको जवाब दिएका थिए। कानुन विभाग प्रमुख आचार्यले जवाब दिन साथ मेयरले एकलौटी गरेको भन्दै वडा अध्यक्ष र मेयरबीच भनाभन र चर्काचर्की परेको छ। लगतै उपमेयर सुनिता डंगोल र वडा अध्यक्षले कुन कानुनमा टेकेर कसलाई सोधेर पत्र पठाएको भन्दै प्रति प्रश्न गरेका छन्। बैठकमा काठमाडौँ महानगरपालिका 8 का अध्यक्ष सामनाथ सङ्गत, 9 का रामजी भण्डारी, 11 का हिरालाल तण्डुकार, 15 का ईश्वरमान सिंह डंगोल, 22 का चिनीकाजी महर्जन, 24 का मचाकाजी महर्जन र 26 का ख्याम तिवारीको उपस्थित रहेको थियो। बैठकमा उपमेयर सुनिता डंगोलले एकलौटी निर्णय नगर्न आग्रह गर्दै टिम वर्कमा काम गर्न सुझाव दिएकी छन्। महानगरले यही 29 गते महानगर दिवस आयोजक समितिको बैठक राखेको थियो। बैठकमा मेयर विरुद्ध सबै खनिएपछि आक्रोशित भएका थिए। सबै बैठकमा उपस्थित उपमेयर र समितिका अध्यक्षले सो जागरण सभामा नेकपा एमाले फोहोर गरे वा नगरेको विषयमा सीसीटीभी फुटेज हेरेर कस्तो कारवाही गर्ने, कति जरिमाना लिने भन्ने विषयमा निर्णय गर्ने भएको छ। मेयर शाह अझै पनि 1 लाख जरिमाना तिराउने प्रयास गरिरहनु भएको छ। एमाले नेताहरूले भने बालेन्द्रको प्रोपोगण्डाको संज्ञा दिइरहेका छन्। नेकपा एमालेको सभा लगत्तै महानगरले जरिमाना पत्र पठाएको थियो भने 2 दिनपछि पार्टीको मुख्यालयमै अर्को पत्र दिन गएको थियो। नेकपा एमाले कार्यक्रम स्थलमा सङ्कलन गरिएको फोहोर ढुवानी गर्न काठमाडौँ महानगरपालिकासँग सवारी साधन माग गरेको बताइरहेको छ। सो विषय सके लगतै महानगर दिवसमा कसलाई प्रमुख अतिथि बनाउने भन्ने विषयमा समेत विवाद भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी यता भने सत्तारूढ ठूला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे फरक मत रहिरहँदा सोही विषयमा अहिले नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। BRI कै विषयमा निर्णय लिन भन्दै काङ्ग्रेसका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा काङ्ग्रेसका शीर्ष नेताहरूले BRI का बारेमा अहिले छलफल गरिराखेका छन्। बैठकमा सभापति देउवासहित पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाश शरण महत, सिटोला लगायत सहभागी रहेको पार्टी स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा रहेका बेला नेपाली काङ्ग्रेसले BRI का नाममा ऋण लिन नहुने बताउँदै आइराखेको छ।
दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिटको सुनाइ आज भएको छ। यसबारेमा पछिल्लो समयमा दुर्गा प्रसाई अराजक बन्दै गएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा उनी पक्राउ परेका थिए। कम्बोडियाको 32 अर्ब लगानीबारे दुर्गा प्रसाईले प्रमाण भन्दै कागजात देखाएपछि उनले अफवाह फैलाएको र कसैको मानहानि गरेको भन्दै उनीमाथि मुद्दा चलाउने गरी ओली सरकारले पक्राउ गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतका न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। विद्युतीय अपराध सम्पत्ति शुद्धिकरण सहितको आरोपमा यही मङ्सिर 4 मा पक्राउ परेका प्रसाई हिरासतमा छन्। प्रहरीलाई काठमाडौँ जिल्ला अदालतले हिरासतमा राखेर अनुसन्धानको अनुमति दिएका कारण उनी दोस्रो पटकको म्याद थपपछि प्रहरी हिरासतमै रहेका छन्। तर उनका छोरा निराजनले प्रसाईलाई गैरकानुनी थुनामा राखिएको भन्दै यही मङ्सिर 8 गते बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। न्यायाधीश डा मनोज कुमार शर्माको इजलासले 9 गते बन्दी प्रत्यक्षीकरण बन्दीलाई अदालतमा उपस्थित गराउने आदेश दिएको थियो। बुधबार उनलाई अदालतमा उपस्थित गराइए पनि बयान नगरी हिरासत फर्काइएको थियो। प्रसाईले आज हिरासतमै बयान गराएर सुनाइ हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी जाफरमा भएको मानव तस्करी प्रकरणमा मुद्दा नचल्ने निर्णय भएसँगै कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी सोमबार हिरासत मुक्त भए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यो प्रकरणमा जोडिएका 11 जना विरुद्ध मुद्दा चलाउने निर्णय गर्दा पूर्व मन्त्री अधिकारीले उन्मुक्ति किन पाए, यो आम जनताको चासोको विषय बनेको छ। अधिकारीले उल्टै आफू पीडित भएको, कागजात निर्माणमा कुनै संलग्नता नरहेको, घटनाबारे थाहा पाउने बित्तिकै प्रहरीलाई खबर गरेको र अनुसन्धानमा सघाएको लगायतका कारणलाई आधार मानेर सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेपछि अधिकारी 16 दिने हिरासत बसाएपछि बाहिर निस्किएका छन्। यो प्रकरणमा उनी गत कार्तिक 25 गते विराटनगर स्थित निवासबाट पक्राउ परेका हुन्। सोही दिन जहाज मार्फत काठमाडौँ पुर्याएका उनलाई काठमाडौँ प्रहरीको हिरासतमा राखेर अनुसन्धान गराइएको थियो। चिन्जानका आफ्नै पार्टी नेकपा एमालेका कार्यकर्ता गोपाल भनिने योगराज गौतमले जापान जानका लागि प्रस्ताव गरेपछि आफूले के कसो हो भनेर सोधेको पूर्व मन्त्री अधिकारीले बताएका छन्। कार्यक्रम आधिकारिक हो, सबै खर्च आयोजना आयोजकले नै बेहोर्ने भनेपछि आफूले जापानको भिसा प्रक्रिया अगाडि बढाउन सहमत दिएको अधिकारीले बयान दिएका छन्। उनी गोपाल अहिलेसम्म फरार छन्। उनलाई फरार प्रतिवादीकै रूपमा राखेर मुद्दा दर्ता गरिएको छ। पूर्व मन्त्री अधिकारीसँगै जापान जान 10 लाखदेखि 13 लाख रुपियाँसम्म बिचौलियालाई बुझाएका खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा विरुद्ध पनि मुद्दा दायर गरिएको छ। उनीहरूले बुझाएको पैसामै जापान हिँडेका अधिकारीले भने अदालत नपुग्दै उन्मुक्ति पाएका छन्। यस प्रकरणमा इन्कारी बयान दिएका पूर्व मन्त्री अधिकारी र बिचौलिया गौतमबीच पटक पटक गरेर 23 पटक फोन संवाद भएको खुलेको छ। गौतमले 11 पटक फोन गर्दा अधिकारीले भने 12 पटक फोन गरेको भेटिएको छ। उनीहरूबीच के के कुराकानी भएको थियो भन्ने खुलाइएको छैन। यता अधिकारीले भने कुराकानी भएको केही दिनपछि गौतमलाई राहदानी दिएको बयानमा उल्लेख गरेका छन्। उनले गौतमले राहदानी लगेपछि को कसलाई दिए र मेरो राहदानी जापानको भिसा के कसरी लाग्यो भन्ने मलाई थाहा भएन, अधिकारीले बयानमा भनेका छन्। नारिता विमानस्थलको इमिग्रेसनको लाइनमा बसिरहेको अवस्थामा कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेतले हामीलाई समेत सँगै लानु भन्दा मैले निजहरूलाई म तपाईँहरूलाई चिन्दैन, म एक्लै आएको हुँ भन्दा निजहरूले कसरी चिन्नुहुन्न, हामी तपाईँकै कर्मचारी हौँ भनेर भनी जनक राईले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारीको परिचय पत्र देखाएका थिए। राईले परिचय पत्र देखाएपछि तत्कालै मोबाइलबाट फोटो खिचेर कोशी प्रदेशका प्रहरी प्रमुखलाई वाट्सएपमा पठाएको मन्त्री अधिकारीले बताएका छन् र उनलाई निर्दोष साबित गर्दै अदालतले उन्मुक्ति दिएको छ। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने बयानका लागि हिजो काठमाडौँ ल्याइने भने पनि हवाई मौसमको खराब देखाउँदै ल्याउन सकिएको थिएन। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई यसअघि मंगलबार काठमाडौँ ल्याउने भनिए पनि स्थगित हुन पुगेको थियो। अब उनलाई आज या भोलि मात्र काठमाडौँ लगिने भएको छ। राजसभाका नेता तथा लामिछानेका सहयोगी दीपक बोहराले पनि लामिछानेलाई बुधबार साँझ वा बिहिबार बिहान मात्रै काठमाडौँ ल्याउने जानकारी दिएका छन्। पोखरामा नै रहेका उनले फेसबुकमा लेखेका छन्, कास्की प्रहरीले रवि दाईलाई बुधबार साँझ वा बिहिबार बिहान मात्रै काठमाडौँ पठाउने भएको छ। उनलाई यस बीचमा बयानका लागि पोखराबाट रूपन्देही लगिएको थियो। काठमाडौँमा भने लामिछाने विरुद्ध कालीमाटीमा मुख्यालय रहेको स्वर्ण लक्ष्मी सहकारीमा ठगी गरेको आरोप छ। लामिछानेलाई आइतबार मात्र कास्की जिल्ला अदालतले 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थप भएको थियो। त्यसपछि कार्तिक 25 गते 13 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की बाहेक रूपन्देही, काठमाडौँ र चितवन अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिराखेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, सङ्गठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ।